भाइ क्यारम बोर्ड खाली छैन है त।
क्यारम बोर्ड त खाली छ भाइ, तर तिमीहरू यति मध्य दिउँसो स्कुल ड्रेससँगै खेल्न आइरहेछौ होइन? एकछिन म तिमीहरूलाई खेल्न दिनुभन्दा पहिला म एकछिन सरलाई एकै बोर्ड
होइन दाइ, एकै खेल्न एकै भाग खेल्न खोजेन क्या हामीले।
पैसा दिन त हो, रुपियाँ क्या रुपियाँ चाहियो त भएको त।
रुपियाँ दिनु, रुपियाँ छैन, हामीले खेल्न छैन। अँ।
जाऊ खेल्न जाऊ, चलो। ओ विद्यार्थीहरू चाहिँ ड्रेसमा क्यारम बोर्ड खेल्न आइरहेछन् हाफ टाइममा होइन? यो सरहरूको लापरवाही के हो भएको? एकछिन म सरलाई फोन गरेर बुझ्छु।
आम्मा तिमीहरूलाई आज तिमीहरू क्यारम बोर्ड खेल्न आएको, पढ्नु लेख्नु छैन। हे बाहिर स्कुल आइदिनु बाहिर, निस्कि निस्कि बाहिर।
रुपियाँ न्याउँदा कहाँ फालो खनि? अझ चुट्न सिकेको छ। ए रुमेश भाइ त हेर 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 यो हेर यो रुपियाँ कहाँ फाल्ने दा?
थाहा छैन हौ बाबु।
यो पछिल्लो समय स्कुल नजाने अनि त्यो दुनियाँ छोराहरू घरमा भाँड परिने घर गएर खेल्ने। हेर त यो यसो रुपियाँ चोर्ने
छोराको
हेर यो यहीले गर्दा जाति यो आउन हेर म तिम्रो पनि मारिदिनु मैले गरिनँ।
पुलिस के यस्तो लाठ्या भए छोराले पनि के टल्ला टुल्ला लाउँदैछौ त।
यतै गति यतै तेरो छोरो गतिलो छ, दुनियाँभरि नै घरभित्र खेलेर भाँडमै गरेको छ, न्याउदा रुपियाँ सारा चोर्दै लग्यो। पछिल्लो समय स्कुल जान छोडेको छ। स्कुल यस्तो र बाल क्लबको अध्यक्ष भइरहेको थियो, सफाहरू नै पढ्नु थियो, लेख्दो थियो, दिनकै हाजिर हुन्थ्यो। अझ तेरो छोरो गतिलो भएको छ।
बिग्रिने बेला तेरो छोरो, हब्ने बेला मेरो छोरो भन्दैन।
मल्ला यही गरिरहनु।
अघि त के
अरे
आमा बाउलाई
नहान।
तेरो छोरो गतिलो छ, दिनकै दिन ब्राउन सुगर खान्छ र अचेल तल भाँडको त छ, रुपियाँ ल्याउँदा सारा चोरी लैगयो। जाति छ। ए जा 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 जा, तँ तेरो माइत जा, तेरो छोरो लिएर जा पनि जा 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 तेरो।
ए बड्डा तुमु कैखो, ए तुमु बोल्छ कैखो खनाइको।
फेरि कोहीले फोन गरेछ त? हेत्तेरी कामा बेला।
हेलो हजुर, नमस्कार। नमस्कार हजुर। हजुर
नमस्कार नमस्कार। मास्टर हौ।
उमेशको बुवा हो? ए हजुर हजुर। ए हजुर, कता अहिले घरमै हुनुहुन्छ कि बाहिर हुनुहुन्छ? ए बाहिर हुनुहुन्छ। ए ठिकै छ, अब जेठको महिना है, रोपाइँ सोपाइँ लाग्यो होला त, ठिकै छ। यसो गर्नुहोस् हजुरले एकछिन तत्काल स्कुल आउनु सक्नुहुन्छ? हाई स्कुल आइदिनु पर्ने भयो, आउनु सक्नुहुन्छ?
अनि फेरि त्यो गदाले के काम बिगाड्यो त? फेरि के काम बिगाड्यो? ल म आइएँ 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 आइएँ।
ए तपाईँ हो उमेशको बुवा तपाईँ हो? ल ल ल,
उमेश बा त मै हो। के बिगाडे यिनीहरूले?
धन्यवाद। यसो हजुरको छोरा उमेश लगायतको तिनजना केटाहरू, यो अरू तपाईँको नानी बाबुहरूले आज तपाईँको क्यारम बोर्ड खेले। क्यारम बोर्डमा तपाईँको साउजीले खबर गर्नुभयो र म त्यहाँ पुगेँ। धन्नै साउजीले खबर नगरिदिनु भएको भए आज दिनभरि क्यारम खेलेर तपाईँ केटाकेटी पढ्नै रहेनछन्। आज मात्र होइन, दैनिक यस्तो केटाले तपाईँको छोरा लगायत यो टिमले यस्तो गर्दो रहेछ, स्कुल छोड्ने, कहिले नदीमा नुहाउन जाने, कहिले उता खोलामा डुल्न जाने, कहिले तपाईँको यताउता साथीहरूसँग लठारिने र विद्यालयमा पढ्दै नपढ्ने। र आज त झन् तपाईँ क्यारम बोर्ड स्थलबाटै मैले तपाईँ कान समातेर ल्याएर अफिससम्म राखेर यहीँ राखेको छु, त्यसपछि मात्रै मैले तपाईँले बोलाएको छ।
म केही भन्दैन मास्टर साहब, मेरो छोरामा तपाईँ जे कारवाही गर्नुहुन्छ गर्नुहोस्।
विद्यार्थी जस्तो रमेश जस्तो, रमेशका बारेमा हामीले विद्यार्थीले सधैँ बिहान अरूको क्लासमा पनि भन्छौँ, उसले नियमित होमवर्क गरेर आउँछ र शिक्षकले सबै सिकाएको कुरा सिक्छ र सबै कुरा तपाईँको आफूले सिकेको अरू साथीहरूलाई पनि बुझाउँछ, यी सबै कुरालाई जान्दछ र अरू साथीलाई पनि बुझाउँदछ।
तर तपाईँले मेरो छोरामा सुधार्नु पर्दैन, तपाईँको पनि गल्ती छ।
त्यस्तो हो, हजुरको छोरालाई जन्ममा हामीले बिहान दिउँसो होइन राति सधैँ हामी हेर्न सक्दैनौँ। 10 बजीदेखि 4 बजीसम्म विद्यालयमा हेर्छौँ। 10 बजीभन्दा अगाडि हजुरहरूले पनि तपाईँको समय हुन्छ, तपाईँले आफ्नो बच्चालाई आफै सुधार्नुपर्छ, केही कुरा बच्चालाई पनि सिकाउनुपर्छ र 4 बजेपछि पनि तपाईँले हेर्नुपर्छ। 10 देखि 4 बजीसम्म हामीले दिउँसो तपाईँ एकदमै राम्रोसँग ध्यान दिएका हुन्छौँ खाजाको समयमा र तपाईँको 10 बजे तपाईँ उनीहरू आएर विद्यालयभित्रै नसिकेर बाहिरबाटै तपाईँ क्यारम बोर्ड खेल्ने ठाउँमा जाने, नुहाउने ठाउँमा जाने, कतै घुम्ने ठाउँमा जाने गर्दो रहेछन्। यो बिहानको समय तपाईँको बच्चा बच्चीले घरबाट पनि सम्झाएर पठाउनु पर्ने हो। तर यिनी केटाकेटीका त न आफूले जानेका छन्, न बुझेका छन्, न तपाईँको सिकाएको मान्दछन्। सधैँ तपाईँ क्लास छोड्ने, त्यसपछि त क्यारम खेल्ने, साथीहरूसँग ग्याङ्गिङ गर्ने, यस्तो खालको तपाईँ गतिविधि गरेको हुँदा हामीले तपाईँलाई बोलाएका हौँ। अब तपाईँले जस्तो कारवाही भन्नुहुन्छ, अब स्कुलबाट हामीले तपाईँको थुप्रै खालको कारवाही हुन्छ नि, एउटा कारवाही त अन्तिममा हामीले विद्यालयबाट रेस्ट्रिक्टै गर्नुपर्ने हुन्छ। यस्तो विद्यार्थी विद्यालयमा राखेमा अरू विद्यार्थी पनि बिगारिदिन सक्छ भनेर हामीले यसलाई निकालिदिनु पनि पर्ने हुनसक्छ। र त्यो रेस्ट्रिक्टै गर्नुभन्दा पहिला तपाईँसँग सल्लाह लिएर, तपाईँको सुझाव लिएर के गर्दा उपयुक्त हुन्छ भन्ने विषयमा हामी तपाईँलाई बोलाएका हौँ। अब तपाईँले के गरेर एकचोटिको लागि ठिक छ, हामीलाई मौका दिनुहोस्, बच्चा बच्ची सुधार दिनुहोस् भन्नुहुन्छ भने हामी यसलाई छुट्टै हामीले एउटा सुधारमा राख्छौँ।
रमेश जस्तो हपड्डा हपडा बिगाड्डा छ बिगाडा मास्टर साहब, म बाजेन तोकन मैले जानेको छु, पछि बेलुका घर त हालै।
बोलाइसके होइन। अब तिम्रो बुवाले पनि जस्तो सुकै कारवाही विद्यालयले गर्छ, विद्यालय गरेको कारवाही हामी के अरे तयार छौँ, हामी चाहिँ यसलाई स्वीकार्छौँ। तर हाम्रो बच्चा चाहिँ रमेश जस्तो राम्रो एउटा अब्बल विद्यार्थी बनोस्, यो देशकै उदाहरणीय नमुना विद्यार्थी बनोस् र यसले तपाईँ राष्ट्र निर्माणका लागि योगदान पुर्याओस् र विद्यालयको नाम पनि त रोशनी बढाओस्, यसले गरिमा बढाओस्, विद्यालयको नामसँग जोडिनु भयो भने तपाईँको विशेष जिम्मेवारी रहन्छ सर भनेर जानुभएको छ। तपाईँको अभिभावकलाई फेरि आवश्यकता पऱ्यो भने हामी बोलाउँछौँ। तर तपाईँ नानी बाबुहरू सबैजनाले के त आज जुन खालको गल्ती गरियो यस्तो आगामी दिनमा नदोहोरिने गरी एकचोटिको लागि मैले तिमीहरू चारैजनालाई उठेर चाहिँ कान समातेर उठबस गरिदिनु हुन म के त्यो निर्देशन दिन्छु। र आगामी दिनमा फेरि यस्तै तपाईँ गल्ती भएमा तिमी सबैजनालाई स्कुलबाट रेस्ट्रिक्ट गरेर निकालिदिने, स्कुलबाट लगायत अब देशैभरिको चाहिँ यस्तो विद्यालयमा यस्तो विद्यार्थी नपढ्न नपाउने अथवा यस्तो विद्यार्थी नपढाउनु होला भन्ने खालको पनि हामीले लेख्नुपर्ने नपरोस् र यस्तो त्यस्तो लेख्यो भने तिमीहरूको जीवन नै बर्बाद हुन्छ। त्यस कारणले पहिलोचोटि भयो हुनाले अब तिमीहरू आफ्नो साथीको कारण भयो भने आफ्नो कारण भयो भने क्यारम खेल्न गयौ र समेटेर मैले ल्याएको छु र अभिभावक अगाडि तिमीलाई राखेको छु र तिमीले त पहिलोचोटि अब कारवाही गराउँछु, फेरि आगामी दिन यस्तो कारवाही भयो तिमीलाई त सख्त कारवाही गरेर विद्यालयबाट निकालिदिने म चाहिँ निर्णय गर्छु र विद्यालयको स्टाफलाई राखेर विद्यालय व्यवस्थापन समितिलाई राखेर अभिभावक राखेर फेरि म कारवाही गर्न नपरोस् र आजको लागि तिमी सबैले उठबस गरेर माफी मागेर चाहिँ जाने। ल।
क्या अहिलेसम्म सामान
म त लास्टै सिक भयो क्या यार।
लास्ट गर्छ कि त्यही छिटो आइदिनु।
के ल्याउनु गएको तिनीहरू?
त्यो आएपछि थाहा होला यार, रोक न।
त्यो आएपछि सुन ल, सुन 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 सुन
खान्न के
सुन खाऊ ल, सुन खाऊ, सुन खाऊ,
खान्न कि दाइ जान्ने
ए तैँले हिजो हामीले जे भने त्यही गर्ने हुने नै।
सुन खाऊ। खान्छ भने
उठ।
ल भाइ, यो मान्छे
भाइ अन्त राख भाइ।
अलिकति खाएर जाउँछ, यसलाई चेकिङ गरेर यसलाई सर्चिङ गरेर दिनुपर्छ है। ए भाइ, कहाँबाट?
कहाँबाट आउनु त?
कहाँबाट आएको भाइ?
कहाँबाट आउनु? कहीँबाट आएन सर। किन हो क्या सर यार? म
के भयो के भयो के भयो के भयो?
सर होइन, म भाग्न खोजेँ होइन सर।
खाएको मान्छे उसले लागु औषध खाएको,
तपाईँहरू को हो के?
लागु औषध खाएको के है?
होइन सर, लागु के खानु
तपाईँ लागु औषध खानुभएको छ?
मलाई किन छोप्नुभयो सर तपाईँहरूले?
तपाईँ लागु औषध खाएको।
त्यसलाई फेरि भाग्ला दियो भने राम्रोसँग हेर्नु।
ल उहाँको आफन्तलाई चाहिँ नि फोन गरेर सम्पर्क गरेर बोलाइदिनु पऱ्यो है।
सर, मेरो छोरा एकचोटि मुख हेर्नुपर्ने थियो।
ए हजुरको छोराले खायो भन्ने प्रमाण छैन है, खाएको शङ्कामा हामीले उहाँलाई ल्याएर आएको। ठिकै छ, एकचोटि गएर म हजुरसँग भेट गराइदिन्छु, ल्याउँछु। हामीले यहीँ राखेको छौँ भित्र बाबुलाई है।
हस् हुन्छ सर। अब
ल सर, अब बाबुले चाहिँ नि गाँजा खाएको हामीले फेला पारेको हो होइन। अब बाबुलाई चाहिँ हामीले समातेर ल्याएको हो होइन। अब यो लागु औषध सम्बन्धी तपाईँहरूको 1 महिना कैद र 2000 जरिमाना छ।
हुन्छ सर, अबदेखि अब हामी नै यस्तो गर्न लाग्नु, अब अरूले गरेपछि पनि भनौँला सर। हुन्छ, छोडिदिनु भयो त्यही उपकार भयो। हुन्छ सर।
देखि म यस्तो कहिले पनि गर्दैन। अब गरे बाबतमा पनि 1 महिना जेल, सानोतिनो के खाए पनि जेल हुने रहेछ, अनि 2000 रुपियाँ तिर्नुपर्ने रहेछ सर। अब योदेखि कहिले जिन्दगीभर नगर्ने सर, आजदेखि मैले छोडेँ सर। यसरी बस्नुभन्दा म नबस्नु बेस हो सर।
ल हुन्छ,
घर गएर छोरालाई सबारी सम्झाउन छन् किनभने अरू कोही गाउँघरबाट यताउता पनि यतै कोही गऱ्यो भने चाहिँ खबर गर्नुला, हजुरले फोन गर्नुला र सम्झाउन बुझाउला। जसरी हुन्छ लागु औषध दुर्व्यसन सम्बन्धी अन्त्य गर्ने अभियान तपाईँ हामी सबै हातै लाग्नुपर्छ।
सबै मिलेर गर्नुपर्छ, हामीले समाज देश हामीले बनाउनुपर्छ।
सर हामी
हुन्छ।
ल हुन्छ, अबदेखि लागु औषध सेवन नगर्नु है, लागु औषध दुर्व्यसन नगर्नु, दुर्व्यवहार नगर्नु आइन्दादेखि है।
हजुर सर, हजुर सर।
ल हुन्छ, ल हस्, ल घर जानु राम्रोसँग, यस्तोहरू काम न।